प्रदेश २ का मुख्यमन्त्री लालबाबु राउतको अमेरीका भ्रमणलाई संघीय सरकारले जसरी अस्वीकृत गर्यो त्यसैगरी त्यसलाई सार्वजनिक पनि गर्यो। भ्रमण रोक्ने निर्णय सही गलत भन्दा पनि सस्तो लोकप्रियता कमाउन जानाजान प्रचार गरिएको भन्ने अर्को पक्षको बुझाइ छ।
मन्त्री परिषदको गत चैत 21 गतेको बैठकले 30 जना सचिवको सरुवा गर्यो, तर यति धेरै सचिव सरुवाको निर्णय औपचारिक रूपमा सार्वजनिक नै गरिएन। यो त एउटा उदाहरण मात्रै हो। मन्त्री परिषदका यस्ता अरू पनि निर्णय सरकारले लुकाएको छ। तर वैशाख 6 गतेको मन्त्री परिषद बैठकले प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको अमेरीका भ्रमणलाई स्वीकृति नदिएको निर्णय भने तत्कालै सार्वजनिक गरियो।
महत्त्वपूर्ण कामहरू गर्नुपर्ने समय परेकोले त्यस प्रस्तावलाई जान अनुपयुक्त देखिएको चाहिँ टुङ्गो गरिएको छ।
मुख्यमन्त्री राउतको भ्रमण रोक्ने र नरोक्ने विषय संघीय सरकारको अधिकार क्षेत्र हो, तर निर्णय पश्चात प्रदेश सरकारलाई जानकारी गराइदिए मात्रै पनि पर्याप्त हुन्थ्यो।
जानु पर्थ्यो, भन्नु पर्थ्यो कहिले नजाऊ। त्यो कुरा त्यसले निर्णय लिएर पनि त्यो आवश्यक थिएन। प्रसाद प्रसादले किनभने भने पनि हुन्थ्यो, त्यो मुख्यमन्त्री न हो, प्रधान, त्यसलाई के छ भने होइन अहिले नजाउँ पछि जाने भने टेलिफोनमा कुरा गरे पनि हुन्थ्यो नि त।
मुख्यमन्त्री राउतको पार्टी संघीय समाजवादी फोरमले सरकारी निर्णयको विरोध गरेको छ।
केन्द्र र प्रदेश बीचको अन्तर सम्बन्धमा असर पर्ने गरी सरकारले अभिभावकत्व प्रदान गर्नुपर्नेमा बढी प्रचारबाजी चाहिँ गरेर भोलिका लागि चाहिँ सङ्कट निम्त्याउने होइन, एक किसिमको चाहिँ वातावरण धमिल्याउने, केन्द्र र प्रदेश बीचको सम्बन्ध त सहअस्तित्व, सहकार्य होइन, र त्यसरी नै चाहिँ अब साझेदारीमा आधारित पो हुनुपर्छ त।
संघीयता कार्यान्वयनकै चरणमा केन्द्र र प्रदेशबीच कतिपय अवस्थामा विवाद आउन सक्छन्, तर यस्ता विवादलाई सुझबुझका साथ औपचारिक तथा अनौपचारिक छलफलका माध्यमबाट समाधान गर्नु हितकर हुन्छ, न कि प्रचारबाजी गरेर। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सञ्जीव बगाले, काठमाडौँ।